नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुने गर्छ। साथै तपाईँहरू हामीसँग हाम्रो गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ। त्यसको लागि 9848177674 यो हाम्रो वाट्सएपमा हजुरले इन्ट्रेस्टेड लेखेर म्यासेज गर्नुभयो भने चाहिँ हामीले हाम्रो सर्भिसको बारेमा हजुरलाई जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। आज बजारसँग सम्बन्धित त्यस्तो खास न्युज जो प्रभाव पार्न सक्छ खालको चाहिँ मैले केही पनि भेटिनँ। आज एउटा प्रसङ्ग जोड्छु, एउटा खास गरी सिक्न चाहने साथीहरूको लागि आज पी रेसियोको बारेमा चर्चा गर्छौँ हामीले र पी रेसियोको आधारमा केही कम्पनीहरूको पनि इक्जाम्पल सहित हामीले हेर्छौँ। पी रेसियो भनेको के हो त बजारमा? अब यदि तपाईँ पी रेसियोको बारेमा अलरेडी क्लियर हुनुहुन्छ भने स्किप गर्दा हुन्छ। यदि जान्नु भएको छैन र सिक्न इच्छा छ भने कृपया यहाँनिर चाहिँ स्किप नगरिकन क्लियरली सुन्नुहोला, यो तपाईँको लागि फाइदाजनक सन्दर्भ छँदैछ। पी रेसियो भन्ने शब्दले कुनै कम्पनीको स्टक मूल्य र त्यस कम्पनीको प्रति सेयर आम्दानी हैन, प्रति सेयर कमाएको आम्दानी इपिएस को अनुपातलाई जनाउँछ। यो एउटा वित्तीय सूचक हो जुन लगानीकर्ताहरूले कम्पनीको मूल्याङ्कन गर्नको लागि प्रयोग गर्ने गर्छन्। खास गरी फन्डामेन्टल एनालाइसिसमा यसको प्रयोग गर्ने गरिन्छ। यसको सूत्र छ करेन्ट सेयर प्राइस, अहिले चलिरहेको सेयरको मूल्य र अहिले देखिएको त्यो सेयर प्राइसलाई चाहिँ अहिले चलिरहेको इपिएस अथवा अहिले भएको इपिएसले चाहिँ भाग गरेर पी रेसियो निकाल्ने गरिन्छ है। जस्तो फर इक्जाम्पल यदि कुनै कम्पनीको सेयर मूल्य 500 छ र इपिएस 25 छ भने यसको पी रेसियो कति हुने भयो? 500लाई 25ले भाग गर्नुहोस्, त्यसको पी रेसियो आउँछ 20 है त। अब यो पी रेसियो चाहिँ कति भएको राम्रो त है? कम्पनीको मूल्याङ्कन गर्दाखेरि कस्तो पी रेसियो भएको कम्पनी हामीले चुज गर्ने अथवा कस्तो पी रेसियो भएको कम्पनी कुन प्रयोजनको लागि चुज गर्ने भन्ने महत्त्वपूर्ण सन्दर्भ हो। निसन्देह रूपमा लङ टर्म इन्भेस्टमेन्टको लागि पी रेसियो कम भएको कम्पनी चुज गर्नु पर्यो भने ट्रेडको लागि तपाईँ लिँदै हुनुहुन्छ भने पी रेसियोसँग खासै मतलब नगर्दा पनि हुन्छ है। पी रेसियोसँग यदि ट्रेडको लागि तपाईँ लिने हो भने पी रेसियोसँग त्यति धेरै सरोकार नराख्दा हुन्छ। ट्रेडको लागि त तपाईँले टेक्निकल एनालाइसिस गरेर नै अगाडि बढ्नुभयो भने त्यो तपाईँको लागि हितकर हुन्छ। अब यसको थोरै सन्दर्भहरू जोडौँ अथवा के हो त पी रेसियोले हामीलाई बुझाउन खोज्ने कुराहरू। पी रेसियो 10 देखि 20 छ भने त्यसलाई हामीले राम्रो मान्छौँ र 10 देखि 15लाई एकदम अन्डर भ्यालुड नै मानिन्छ। लङ टर्मको लागि 15 भन्दा तल 10को बिचमा पी रेसियो छ भने त्यसमा लङ टर्म इन्भेस्टमेन्ट गरेर छोडिदियो भने लगभग घाटा नै हुँदैन भन्ने मान्यता पनि रहेको छ है। र 10 भन्दा पनि तल पी रेसियो आयो भने चाहिँ फेरि के हुन्छ त भन्दा कम्पनीमा कुनै ठुलै समस्या भएर त्यसमा लगानीकर्ताको पटक्कै इन्ट्रेस्ट छैन भन्ने अर्थ राख्छ है। त्यसकारणले पी रेसियो 10 भन्दा पनि तल जानु पनि त्यति राम्रो मानिँदैन। एउटा ब्यालेन्समा चाहिँ टु मच हुनु केही पनि राम्रो होइन नि त, अत्यन्तै के भन्छ त्यो एउटा टु मच क्या, केही पनि टु मच हुनु चाहिँ राम्रो होइन भनेको कम त भयो तर एकदम कम पनि राम्रो होइन भन्न खोजेको। 10 भन्दा माथि 15को बिचको पी रेसियो भएका कम्पनीहरूलाई लङ टर्म इन्भेस्टमेन्टको लागि बेस्ट मानिन्छ। अहिले हामीले नेप्सेमा पनि केही त्यस्ता कम्पनीहरू छन् कि नै भनेर सर्च गरेर पनि हेर्छौँ। पी रेसियो 25 कम्पनीको मूल्य धेरै भएको देखिन्छ, लगानीकर्ताको भविष्यमा उच्च वृद्धि अपेक्षा गरिरहेका छन् है। पी रेसियो अब एउटा कुरा के हो भन्दाखेरि पी रेसियो धेरै छ यसको मतलब लगानी नै नगर्ने हो त, त्यो पनि होइन। फेरि कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि पी रेसियो बढी भइरहेको र मूल्य लगातार बढ्दैछ भने फ्युचरमा यसको केही बेटर आउने सम्भावना पनि हुनसक्छ। कहिलेकाहीँ आगामी क्वार्टरको रिपोर्ट राम्रो आउँदैछ भने पी रेसियो तत्कालको लागि पी रेसियोको आधारमा महँगो देखिए पनि लगानीकर्ताहरूले चाहिँ त्यो आगामी क्वार्टरली रिपोर्ट अथवा भविष्यको केही कुराहरू विश्लेषण गरेर लगानी गरिरहेको छन् भन्ने कुरा आकलन गर्न सकिन्छ है। त्यसकारणले पी रेसियो मात्रै हेरेर सबै कुराको मूल्याङ्कन गर्नु चाहिँ फेरि हाम्रो लागि हानिकारक हुनसक्छ। पी रेसियोको मूल्याङ्कन गरिरहँदाखेरि चाहिँ सन्दर्भ पनि तपाईँले विचार गर्नुपर्छ र नर्मल्ली चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि ठिकठाक भएको कम्पनीको सन्दर्भमा चाहिँ 10 देखि 15को बिचको पी रेसियो भएको कम्पनीलाई तपाईँले लङ टर्म इन्भेस्टमेन्टको लागि चुज गर्नुभयो भने त्यो तपाईँको लागि बेटर हुन्छ। र अरू कुरा त मैले भनि नै हालेँ, कहिलेकाहीँ धेरै पी रेसियो हुँदाहुँदै पनि आगामी भविष्यमा केही बेटर हुने सम्भावना बोकिरहेको कम्पनी छ भने त्यो पनि अलग पाटो रह्यो। र ट्रेडको लागि पनि हामीले पी रेसियो खासै मतलब नगर्दा हुन्छ। ट्रेडको लागि टेक्निकल इन्डिकेटरहरूलाई नै फलो गर्नु भने त्यो तपाईँको लागि बेस्ट हुन्छ।
सायद पी रेसियोको बारेमा तपाईँलाई क्लियर भयो होला। पी रेसियोको बुझ्न त्यति गाह्रो नै छैन, तपाईँले अब आफै पनि पी रेसियो निकाल्न सक्नुहुन्छ। अहिले बजारमा चलिरहेको मूल्यलाई त्यो कम्पनीको इपिएसले भाग गर्नुहोस्, त्यसको पी रेसियो आइ नै हाल्यो, सिम्पल भयो। पी रेसियोको आधारमै काम गर्न चाहनुहुन्छ भने सकेसम्म 10 देखि 15 को बिचको पी रेसियो भएको कम्पनीमा लगानी गर्न सकियो। तर यो पनि फेरि इन्डस्ट्री अनुसार पनि डिफ्रेन्ट हुन्छ होइन। जस्तो फर इक्जाम्पल बिमा, अब जस्तो तपाईँको इन्सुरेन्समा सायद यो लेभलमा कुनै पनि कम्पनी छैन, के लगानी नै नगर्ने त होइन, त्यो पनि भएन। इन्डस्ट्री अनुसार अलिकति डिफ्रेन्ट तरिकाले मूल्याङ्कन गर्नुपर्ने भयो होइन। जस्तो इन्सुरेन्स सेक्टरमा अब पी रेसियोले एकदम काम गर्ने भनेको ब्याङ्क तथा वित्तीय संस्थामा हो। फेरि जस्तो ब्याङ्क भयो, विकास ब्याङ्क भयो, माइक्रो फाइनेन्स भयो होइन, जति पनि ब्याङ्क फाइनेन्स भयो, यिनीहरूमा चाहिँ पी रेसियोको अलिक धेरै महत्त्व हुने गर्छ अरू सेक्टरको कम्पेरिजनमा है त। अब हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने हाइड्रो पावर एउटै क्वार्टरको रिपोर्टमा पनि ठुलो डिफ्रेन्स आउँछ होइन। हाइड्रोमा त धेरै कुराहरू मूल्याङ्कन गर्नुपर्ने हुन्छ, बत्ती बालेको छ कि छैन, अथवा भनौँ बिजुली बेच्न सुरु गरेको अवस्था हो कि होइन, उत्पादनको अवस्था के छ, नयाँ प्रोजेक्ट बनाउँदैछ कि छैन, नयाँ प्रोजेक्टको उत्पादन सुरु हुँदै हो कि, धेरै कुराहरू छ हाइड्रो पावरमा हेर्नुपर्ने। यो पी रेसियोले मेनली चाहिँ हामीलाई मूल्याङ्कन गर्नको लागि सबैभन्दा बढी सजिलो बनाउनु भनेको ब्याङ्क तथा वित्तीय संस्थामा हो। यति कुरा चाहिँ जोडेँ। अब नेप्सेमा पी रेसियोको आधारमा हामीले अहिले लङ टर्म इन्भेस्टमेन्ट गर्न मिल्ने कम्पनीहरू कुन कुन छन् त त्यो पनि हेरौँ है त। सबैभन्दा सस्तो पी रेसियोको आधारमा अहिले कुन छ भन्दा एनएमबी ब्याङ्क छ, 11.72। मैले यो नेप्से ट्रेडिङबाट यो डाटा लिइरहेको छु, तपाईँले क्रस भेरिफाई पनि गर्नुहोला, किन भन्दा एउटै वेबसाइटबाट मात्रै तपाईँले डिसिजन नलिनुहोला। मैले अब सबै कम्पेयर गरेर हेर्न त सम्भव छैन, मैले यसैको डाटालाई बेस माने। अब सही भए पनि नेप्से ट्रेडिङलाई धन्यवाद, गलत छ भने पनि यसको जस अपजस डाटाको लागि चाहिँ मैले नेप्से ट्रेडिङ.कमलाई नै दिएँ। एनएमबी ब्याङ्क 11 दशमलव समथिङको एनएमबीको पी रेसियो देखियो है। एनएमबीको कुरा गर्दा लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्नको लागि अन्डर भ्यालुड छ भन्दा अतिशयोक्ति भएन। 255मा मूल्य चलिरहेछ, टेक्निकल्ली पनि त्यति नराम्रो देखिएन है यो कम्पनी। इपिएस पनि 21 छ, राम्रो छ है। पी रेसियो 11.67 देखाउँछ यसमा पनि, दुइटै वेबसाइटमा ठिक छ। टेक्निकल्ली पनि राम्रै सेटअप बनेको छ, लङ टर्मको लागि लगानी गर्न मिल्छ है अहिले यो चाहिँ देखियो। त्यसपछि अर्को चाहिँ ब्याङ्कबाटै छ, एनआइएमबी पनि त्यस्तै खालको देखियो। एनआइएमबी पनि हिजो चाहिँ अलि राम्रै भोलाटिलिटी देखिएको थियो, फेरि तल नै आएर बन्द भएको छ। यो पनि एउटा हजुरको लगानीको लागि बेटर कम्पनी हुनसक्छ लङ टर्मको लागि। यसको चाहिँ एनपिएल पनि यो चाहिँ गलत छ कि जस्तो लाग्यो, एनपिएल चाहिँ यसले ठिकै छ, तर कम्पेरिजनमा एनआइएमबी भन्दा एनएमबी धेरै राम्रो छ। पी रेसियो चाहिँ यसमा 12.99 देखिन्छ है। त्यसपछि अर्को पिसिबिएल छ 13.32 भएको, टेक्निकल्ली पनि हेरौँ कस्तो देखिन्छ पिसिबिएल। अब यिनीहरू खासै छिटो मुभ चाहिँ दिँदैनन् होइन, टेक्निकल्ली पनि ठिकै छ, अहिलेसम्म माथि माथि नै सस्टेन भइरहेछ पी रेसियोको आधारमा। अब एउटा कम्पनी आयो हाइड्रोबाट 13.41 है, अन्डर भ्यालुड साहस। यो चाहिँ लङ टर्मको लागि मैले एकदमै तपाईँलाई रिकमेन्ड गर्ने गर्छु। मैले यो फन्डामेन्टल विश्लेषणकै आधारमा तपाईँलाई रिकमेन्ड गरिरहेको हो है, लङ टर्मको लागि यो बेटर छ भनेर रिपोर्ट राम्रो आएको थियो, एउटा साहस देखियो लङ टर्म लगानी गर्न मिल्ने। ग्लोबल आइएमई 13.92 मात्रै छ पी रेसियो यसको पनि। जीबीआइएम पनि अन्डर भ्यालुड नै देखिन्छ लङ टर्मको लागि लगानी गर्नुको लागि। हिजो हाइली भोलाटाइल भएको रहेछ, फेरि 222मै क्लोज भयो, हिजो 240सम्म पुगेको रहेछ। मजाले यो लेभलहरूमा 220-22को लेभलमा लगानी गर्न छोड्न केही समस्या भएन यसमा पनि। त्यसपछि अर्को अन्डर भ्यालुड देखियो माउन्टेन एनर्जी, हाइड्रो पावरबाट दुईटा देखियो है त। माउन्टेन एनर्जी पनि एकदम सस्तो देखियो पी रेसियोको आधारमा, राम्रो फन्डामेन्टल भएको मध्ये यो पनि पर्छ। लामो समयको लागि लगानी गर्नको लागि दुईटा हाइड्रो चाहिँ बेटर जोनमा देखिए है त, एउटा साहस अर्को माउन्टेन एनर्जी एमइएन। माछापुच्छ्रे ब्याङ्क पनि 16 देखियो, 20 भन्दा तल गएकोसम्म हेरौँ। माछापुच्छ्रे ब्याङ्क धेरै जसो त ब्याङ्कहरू नै छन् अहिले चाहिँ, अब सबै ब्याङ्क किन्ने भएन, कुरो भएन, यिनीहरूमध्ये best of the best choose गरेर लगानी गर्न सक्नुहुन्छ। टेक्निकल्ली पनि ठिकै छ। एसबिएल 17 देखिन्छ, सानीमा 17 देखिन्छ, दुइटै टेक्निकल्ली अब लगभग राम्रै पोजिसनमा छन् भन्ने लाग्छ। हिमालयन ब्याङ्कमा अलिक भोलाटिलिटी बढी नै हुने गर्छ, मैले तपाईँलाई पहिले पनि भनेको होइन। टेक्निकल्ली पनि अब लगभग खासै जाने ठाउँ छैन। अनि सानीमा त अब बेस्ट नै भइहाल्यो, ब्याङ्कहरूबाट बेस्ट अफ the best लाग्छ मलाई, 302मा चलिरहेछ। तपाईँले लङ टर्मको लागि लगानी गर्न मजाले मिल्छ सानीमा ब्याङ्क है। त्यसपछि हजुरको प्रभु ब्याङ्क 18, एभरेस्ट ब्याङ्क 18 है, स्ट्यान्डर्ड 19 र नबिल 20, योसम्म चाहिँ हामीले अन्डर भ्यालुड देखियो। अब यो चाहिँ ब्याङ्कहरू भयो, ब्याङ्कहरूमा धेरै छन् अन्डर भ्यालुड। अब विकास ब्याङ्कबाट अन्डर भ्यालुड कुन देखियो त? सबैभन्दा अन्डर भ्यालुड, अब अन्डर भ्यालुड भन्दा पनि सबैभन्दा पी रेसियोको आधारमा सस्तो भनेको जिबिपिएल छ है। लङ टर्म लगानी गर्नुको लागि पी रेसियोको आधारमा जिबिपिएल देखियो सबैभन्दा सस्तो। दोस्रोमा चाहिँ कामना सेवा देखिन्छ है, 23.84 छ केएसबिबिएल। टेक्निकल्ली पनि यिनीहरू लगभग लगभग राम्रो करेक्सनमा छन्, अब धेरै गहिराइमा जानु परेन, टेक्निकल्ली पनि राम्रो करेक्सनमा छन्। विकास ब्याङ्कबाट त्यो भयो। थर्डमा चाहिँ तपाईँको विकास ब्याङ्कबाट मुक्तिनाथ आउँछ है, त्यही 25को पेरिफेरीमा देखिन्छ पी रेसियो। एमएनबिबिएल त धेरै नै तल आएर बसेको छ, बिएरिसको बटमभन्दा पनि खासै माथि छैन। त्यसपछि विकास ब्याङ्कपछि हाइड्रोको पनि भयो, विकास ब्याङ्क भयो। अब हामी जाउँ तपाईँको माइक्रोबाट सबैभन्दा सस्तो कुन देखियो त भन्दा सिबिबिएल देखियो है। माइक्रोबाट तपाईँको पी रेसियोको आधारमा सबैभन्दा सस्तो भनेको सिबिबिएल लङ टर्मको लागि। तर मोमेन्टम एकदम कमजोर छ, यो हाई सप्लाईहरू खासै चलेका छैनन् है। अब कुनै बेला राम्रै चलेछन् भने राम्रै होला होइन। मैले जस किन्ने र बेच्ने भन्दा पनि पी रेसियोको आधारमा कुन बेटर देखिएको छ मात्र भनेको छु है, डिसिजन चाहिँ हजुरले लिने हो। त्यसपछि तपाईँको अर्को डिडिबिएल देखियो है, माइक्रोबाट सस्तो डिडिबिएल पनि पी रेसियोको आधारमा सस्तो 776मा छ। सबै कुराहरू यसको पनि बेटर नै छ। त्यसपछि हजुरको यो चाहिँ हामी माइक्रोतिर लाग्यो, हाइड्रोको पनि आइसक्यो होइन। हाइड्रोबाट पी रेसियोको आधारमा अलि माथि माथि रहेका तमोर, केपिसिएल होइन सम्म देखिए, जिआइएलबी। त्यसपछि अब आयो हाम्रो चाहिँ नन लाइफबाट शिखर इन्सुरेन्स देखियो है, शिखर इन्सुरेन्स आयो नन लाइफबाट अगाडि, करेक्सनमै छ, सरस्वती डाटा मात्रै हेरिरहेको छौँ। शिखरपछि शिखरभन्दा अगाडि कुनै आएन नन लाइफबाट। त्यसपछि लाइफ इन्सुरेन्सबाट तपाईँको सिटिजन लाइफ इन्सुरेन्स आयो है, अनि आइएमई लाइफ आयो। सिटिजन र आइएमई लाइफ चाहिँ धेरै नै सस्तो देखिए, सिएलआई 500मा छ भने आइएमई लाइफ त मैले अहिले एकदम मजाले बाई गर्न मिल्छ यो लेभलमा भनेको छु है, धेरै तल आएर बसेको छ, 468मा छ, ओके छ। त्यसपछि एसआरएलआई अनि एसएनएलआई पनि देखियो। ल लगभग प्राय सेक्टरबाट मैले यति नै भने। हामीले पी रेसियोको आधारमा लङ टर्म इन्भेस्टमेन्टको लागि यो भनेको लिस्टबाट तपाईँले चुज गरेर लगानी गर्नुभयो भने तपाईँलाई ढुक्क हुन्छ है, कमसेकम फन्डामेन्टल बेटर कम्पनीमा लगानी गरेर बसेको छु भनेर। आज चाहिँ मैले पी रेसियोको प्रसङ्ग जोडेँ, कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा भने रहन्छ। अब तपाईँका जिज्ञासा जोडौँ। तमोर सेल के होल्ड भन्नुहुन्छ, मैले तमोरलाई चाहिँ रिएटको लागि भन्छु। 508मा, 508 कतिमा यसको सपोर्ट छ होइन। अब आगामी हप्ता अलिकति करेक्सन एज अ होल मार्केटमै भएछ भने फेरि पनि एकचोटि तपाईँलाई 500को लेभलमा किन्ने मौका दिएला, होइन भने अब यहाँनिर साइडवेज बस्दै यो माथितिर लाग्ने हो। अब चाहिँ तपाईँले यसमा बाई गर्नु पर्ला भन्छु है त। आज हामीले एमएसिडी पनि हेरौँ है, कतिपय एमएसिडीमा बाई सिग्नल आएका कम्पनी फाइन्ड आउट हुन्छन्। एमएसिडीमाबाट हेर्दाखेरि पनि बेटर देखिन्छ, हिस्टोग्राम नेगेटिभ एरियामा एकदम कमजोर बन्दै अब एमएसिडीमा बाई सिग्नल आउन आउन आँटेको छ। बाई सिग्नल आइपुग्दाखेरि यता बोलिन्जरको मिड ब्यान्ड पनि ब्रेकआउट गरिसक्छ।
बाई सिग्नल आइपुग्दाखेरि तपाईँ 530 भन्दा माथि पर्नुहुन्छ है। त्यसकारण तपाईँले 500को नियरमा आइरहँदा पाउनुहुन्छ भने त्यो बेला क्याच गर्न नबिर्सिनु भए हुन्छ, 500 वा सोभन्दा तल आउँदाखेरि। शिवश्री सेल पोइन्ट भन्नुहुन्छ, शिवश्री पनि खासै घट्न मानेन 230को लेभलबाट। यदि बाइचान्स 220मा आयो भने तपाईँले एड नै गर्नुभयो हुन्छ, अहिले बेच्ने बेला भएको छैन है। त्यसै गरी GMFIL 630को बाई छ भन्नुहुन्छ, GMFIL माथि पर्नु भएको रहेछ है। अस्ति अलिकति बढ्यो, फेरि हिजो चाहिँ करेक्सन छ, बाई सिग्नल जेनेरेटेड छ होइन। अझै एक दिनको कारोबार हेर्नुपर्छ यसमा, नराम्रो छैन। बोलिन्जरको मिड ब्यान्डभन्दा माथि नै सस्टेन भएको छ, माथि नै जाने सम्भावना प्रबल देख्छु म चाहिँ। फाइनान्समा अलिअलि बढेर करेक्सन आएको छ होइन, एक दिन बढ्यो अनि रेट बनेको छ। एकै दिनमा डिसिजन नलिउँ होला, अझै एक दिन चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै सस्टेन हुन्छ भने माथि जान्छ, तल क्लोजिङ दियो भने फेरि पनि तपाईँलाई 500 वा सोभन्दा तल आउँछ, त्यति बेला रिएड गर्नुभयो हुन्छ नडराइकन। सिएसएलको बा भनिदिनुहोस् भन्नुहुन्छ। सिएसएल पनि एउटा फन्डामेन्टल राम्रो कम्पनी, तर बढ्न धेरै गाह्रो मान्ने कम्पनी है। यसले चाहिँ अलिकति सपोर्ट पनि भत्काएको थियो के अरे एकचोटि होइन, यो लेभलको सपोर्ट भत्काइसकेपछि 509को ब्रेकआउट पछि यसले चाहिँ लगभग तपाईँको 477को सपोर्टतिर आइरहेको छ। त्यो 77को सपोर्ट चाहिँ राम्रै सपोर्ट हो, धेरैचोटि सपोर्ट लिएको ठाउँ हो, त्यसलाई ब्रेक चाहिँ गर्दैन होला। सो त्यो लेभलमा लङ टर्म इन्भेस्टमेन्टको लागि लगानी गर्न मिल्ने सकिने ठाउँ चाहिँ हो है। शिवश्रीको बाई गर्दा मिल्छ भन्नुहुन्छ, मजाले मैले मिल्छ भनेको छु, ठाउँ पनि बताइदिएको छु। मार्केट फेरि गयो भन्नुहुन्छ। चैत्र मसान्तरको एउटा सेलिङ बाँकी हुनसक्छ भनेर मैले हजुरहरूलाई भनि नै रहेको हो। अझै पनि मैले चाहिँ आगामी हप्ता है, यो आगामी हप्ता एकचोटि सेलिङ आउन सक्छ। त्यो सुरुमा बढाएर पहिला सुरुमा एक दुई दिन बढाएर आउँछ कि कसरी आउँछ होइन, एउटा सेटलमेन्ट चाहिँ पक्का तपाईँले देख्नुहुन्छ, त्यो चाहिँ मलाई लागेको छ है। त्यस्तो मेरो अनुभवले त्यो भन्छ, एक दिन चाहिँ आउन सक्छ। एक दिन चाहिँ राम्रै तरिकाले प्रफिट बुकिङ गरेर सेटलमेन्ट कस्तो हुन्छ भन्दाखेरि जस्तो ब्रोकर लिमिटहरू चलाइरहेको हुन्छ होइन, किन आउँछ सेलिङ भन्ने प्रश्नमा चाहिँ जस्तो ब्रोकरको लिमिटहरू चलाइरहेको हुन्छ, चैत्र मसान्तरमा एकचोटि क्लियर गर्नुपर्ने हुन्छ। त्यसकारण लिमिटबाट ब्रोकरले दिएको तपाईँको कोल्याटरबाट सेयर किनेकाहरूले जुनसुकै अवस्थामा पनि बेचेर आफ्नो त्यो क्लियर गर्नुपर्ने हुन्छ। त्यो क्लियर गर्नको लागि पनि मलाई लाग्छ एकचोटि सेलिङ आउँछ यो महिनामा, त्यो कुन दिन हुन्छ अथवा एक दुई दिन लाएर आउँछ, एकैचोटि आउँछ, त्यो हेर्न बाँकी छ, तर आउन चाहिँ आउँछ। त्यो बेच्नैको लागि पनि अलिकति बढेर आउला, घाटा खाएर त पक्कै पनि खेलाडीहरूले कारोबार नगर्लान्, त्यो म्यानेज त उनीहरूले गर्लान् होइन। एचपिएल सेलहरू होल्ड भन्नुहुन्छ, एचपिएल विथ भोल्युम इन्क्रिज भइरहेछ क्यारे होइन। एचपिएल अलर्ट चाहिँ हुने हो, बाई सिग्नल फेरि आएको छ, 700 पुर्याउन सक्छन् है, तर रेड क्यान्डल बन्न थाल्यो यहाँनिरबाट भने एकचोटि बुक गर्नु होला। ग्रिन क्यान्डल बन्दासम्म क्लोजिङ बेसिसमा है, आत्तिनु परेन। राधी सेलिङ पोइन्ट र युआइएल युपिसिएल बाइङ पोइन्ट भन्नुहुन्छ, एकजनाको एउटा कमेन्ट। राधीको कुरा गर्दाखेरि बाई सिग्नल जेनेरेटेड छ, 460 देखि 500 सम्म यसले हिट गर्न सक्छ। अहिलेसम्म आत्तिनु पर्ने अवस्था देखिएको छैन, होल्ड गर्दा हुन्छ। IHL analysis with selling point भन्नुहुन्छ, इङ्गुवा आइएचएल इङ्गुवाको तपाईँको फन्डामेन्टल भने राम्रो होइन यो होइन, बाई सिग्नल चाहिँ आएको रहेछ, 12 लाख कित्ता हो, फन्डामेन्टल पनि त्यति बेटर छैन। मैले योभन्दा अरू अप्सन बेटर होला भन्ने सुझाव पेस गरेँ, 677 यसमा नहालेकै राम्रो। योभन्दा बेटर त तपाईँले मैले भनिरहेको छु यो एमसिएचएल भन्ने कम्पनी आखिर ट्रेड नै गर्ने हो भने यो सुरक्षित होला, किन भन्दा 575मा छ, जम्मा 10,85,000 कित्ता सप्लाई छ, 2026मा लकिङ खुल्ने हो, त्यसकारण ट्रेडको लागि तपाईँले हाइड्रोबाट यो बेटर हुनसक्छ। माथि नै किन्नुहोस् भन्न खोजेको होइन, हेर्नुहोस् घटिरहेको बेला 565मा सपोर्ट छ, त्यसपछि 540मा सपोर्ट छ, मौका मिलाउने टक्क कित्ता उठाउने। आरम्भको एनालाइसिस प्लिज भन्नुहुन्छ। एसिएल बिएसएल, एसिएल बिएसएल सानो सानो मुभहरू आयो है, 1000 कतिसम्म झऱ्यो यो भन्नुहुन्छ भने 1022सम्म झरेर बाई सिग्नल आउन खोजेको छ। बेटर चाहिँ के हुन्थ्यो भने यदि यसले 1088लाई सस्टेन गर्थ्यो भने बेटर हुन्थ्यो, त्योभन्दा तल आएको छ, यसको मतलब एकचोटि अझ तल पनि आउन सक्छ है, 1020तिर पनि आउन सक्छ। त्यो भयो भने चाहिँ त्यहाँ बाई गर्न मिस नगर्नु होला।
एउटा त्यो, अर्को चाहिँ 1086लाई विथ भोल्युम ब्रेकआउट दियो भने दुईवटा कन्डिसनमा बाई गर्ने, नत्र वेट एन्ड सीमा बस्ने। बेच्नको लागि त अब धेरै करेक्सन भइसक्यो, अब बेच्ने कुरा भएन। पिएफएल 623को बाई छ, सजेस्ट प्लिज होल्डर सेल भन्नुहुन्छ। पिएफएलको बेला बेलामा यसो मुभ त आउने गर्छ, यसको फन्डामेन्टल अवस्था अत्यन्तै बिग्रिएको कारणले चाम कमजोर भएको छ होइन, माथि नै पर्नु भएको रहेछ फेरि हजुर चाहिँ। यसको त्यति राम्रो धेरै मोमेन्टम छैन। फाइनान्सको मोमेन्टम आयो भने हेर्नुहोस् 600 पुग्छ पनि, तर खै फाइनान्समा तत्काल केही होला जस्तो सिचुएसन चाहिँ मैले देखाएको छैन त्यति राम्रो। हिजो एकदमै आशाको दिन थियो, बिहिबारभन्दा अगाडि बुधबार बढ्नु नै एउटा विडम्बना भयो क्या। आइतबार बढेको हुन्थ्यो भने सोमबार मङ्गलबारसम्म बढेर पनि फाइनान्समा एउटा मुभ आउँथ्यो। बढिदियो चाहिँ तपाईँको बुधबार, बिहिबार प्रायः सेलिङ आउने दिन, त्यो भएर समस्यामा पऱ्यो फाइनान्स। अझै एक दिनको कारोबार नहेर्दासम्म फाइनान्समा ठ्याक्कै भन्न चाहिँ अलिकति गाह्रो छ है। यत्रो समय बस्नु भएको छ, एक दिन चाहिँ कुर्नुहोस्। नबिल ब्याङ्क बाई पोइन्ट भन्नुहुन्छ। नबिल त अब लङ टर्मको लागि लगानी गर्ने ठाउँमै छ नि, किन टेन्सन गर्नुहुन्छ। 480 88 यो लङ टर्मको लागि लगानी गर्ने लेभल हो, राम्रो साइडवेजमा बसेको छ, यही नै हो इन्भेस्टमेन्ट गर्ने, यस्तै बेला हो इन्भेस्टमेन्ट गर्ने। कामना सेवा 465को बाई छ, सजेस्ट प्लिज भन्नुहुन्छ। 420तिर आउन खोजिरहेको छ क्यारे यो है। मलाई पनि साह्रै मनपर्ने कम्पनी हो कामना सेवा। अब हेर्नुहोस्, पहिलो सपोर्ट 435, त्यसपछि 423मा देखिन्छ। 423को नियर आयो भने चाहिँ एभरेज गर्नु होला, नत्र होल्ड नै गर्दा हुन्छ। नमस्कार सर भन्नुहुन्छ। शिवम 10% जति लसमा छ, सेल गरेर सर्वोत्तम बाई गर्दा छिटो रिकभर होला कि भन्नुहुन्छ। मलाई नि त्यस्तै लाग्छ है। मोमेन्टम म्यानुफ्याक्चरमा आउँदाखेरि सर्वाधिक छिटो बढ्ने सर्वोत्तम हुनेवाला छ, त्यसपछि जिसिआइएल, त्यसपछि सोना अनि बल्ल शिवम। तर फन्डामेन्टली चाहिँ शिवम राम्रो छ, फेरि त्यो कुरा पनि भन्छु म हजुरलाई। समस्या के हो त, सप्लाई अत्यन्त धेरै भएको कारणले अहिलेको ट्रेन्ड चाहिँ सप्लाई बढी भएको नचल्ने है। तपाईँको यसरी बुझाउन, युनिक नेपाल लघुवित्त भन्ने कम्पनी कहाँ पुग्यो त भन्दा 3200 पुग्यो। योभन्दा कता कता फन्डामेन्टलमा राम्रो के देखिन्छ त, सिबिबिएल देखिन्छ, जो जहाँको त्यहीँ बसेर कति समय भयो त हेर्नुहोस् त, 800को नजिक त कति लामो समयदेखि बस्यो बस्यो, लगानी गर्ने लगानीकर्ताहरू हेरेको हेरे है। त्यस कारणले म भन्दैछु trend is our friend. Trend अनुसार अलिअलि स्ट्राटेजी पनि परिवर्तन गर्नुपर्छ। लङ टर्म इन्भेस्टमेन्टको लागि हो भने चाहिँ तपाईँले शिवमलाई राखिदिँदा पनि फरक परेन, लङ टर्ममा त त्यो पनि बढिहाल्छ। एमएचएल 664को बाई छ, के गर्ने भन्नुहुन्छ। एमएचएलको कुरा भइसक्यो है। सिटी बाइजोनमै छ है, सिटी बाइजोनमा छ, तर स्टप लस राख्नु होला। सिटी बाइजोनमै छ, 850 बिलो लाग्छ भने तपाईँले फेरि यसमा चाहिँ लगभग 800को नियर 816सम्मको करेक्सन पाउनुहुन्छ। बाई सिग्नल आउन आँटेको जस्तो देखिन्छ है। त्यसकारण एउटा मुभ आयो भने यसमा आउने भनेको 917सम्मको मुभ चाहिँ आउन सक्छ है सिटीमा। सिटीको कुरा त्यो छ। सिएफसिएल टार्गेट प्लिज भन्नुहुन्छ। सिएफसिएल यो चाहिँ फर्स्ट टार्गेट हिट गरेर सेलिङ पनि आइसक्यो है। अब त्यसपछिको टार्गेट 678 हो, तर सन्डेको क्लोजिङ चाहिँ 613 भन्दा तल हुने खालको देखियो भने एकचोटि सेल आउट गर्नु होला, किन भन्दा यसमा 524बाट बढेको लगभग 100 पोइन्ट खाइसकेका छन् भनेपछि अहिले एकदम सर्ट टर्म ट्रेडरहरूले यस्तोमा बुक गर्छन् कि कुरा त्यसरी बुझिदिनुहोस्। बैङ्कमा के भएको हो र सर भन्नुहुन्छ। ब्याङ्कमा अलि हलचल भएको, बजारले सस्टेन गराएर कहिलेकाहीँ के पनि गर्छन् भन्दाखेरि ब्याङ्कमाथि बढाइदिएर अरू बेच्छन् कि, ब्याङ्कमाथि बढायो भने बजार सस्टेन हुन्छ, त्यही मौकामा अरू सेल गरेर पनि कारोबार मिलाउने गरेको पाइएको छ धेरै पटक। त्यस कारणले हिजोको ब्याङ्कको बढोत्तरीलाई चाहिँ आइतबार कतिको बढ्छमा डिपेन्ड हुन्छ है। आइतबार पनि ब्याङ्क बढ्न थाल्यो, ब्याङ्कमा भोल्युम पनि राम्रै आयो भने चाहिँ विश्वास गर्न सकिएला, नत्र धेरैचोटि चाहिँ बजारमा यसरी झुक्क्याइएको पाएको छु मैले। जे हो त्यही भनेको छु है, अब तपाईँले पनि आफै विश्लेषण गर्नु न। बजारमा कस्तो हुन्छ भने सेल गर्नको लागि पनि म तपाईँलाई भनिदिन्छु, कहिले तपाईँको एनटिसीलाई चलाउँछन्, कहिले बिबिसीलाई चलाउँछन् होइन। घटाएर किन्न मन लाग्यो भने बिबिसी घटाइदिए भयो, बढाएर बेच्न मन लाग्यो भने चाहिँ एनटिसी, ग्लोबल आइएमई ब्याङ्क, नबिल ब्याङ्क होइन, जसको सप्लाई बढी छ त्यस्ता कम्पनीले जुरुक्क उचाल्यो, नेप्से नै उचालिन्छ, त्यही मौकामा ल बजार बढ्न थाल्यो भनेर सबै किन्न थाल्छौँ, उनीहरूले बेचेर भाग्छन्, बेचेर सेटलमेन्ट मिल्छ भाग्छन् मतलब पनि होइन, बजारमा फेरि आउँछन्, तर कस्तो भने सर्ट टर्मको लागि पनि सेटलमेन्ट गर्नुपर्ने अवस्था छ भने उनीहरूले सकेसम्म घाटा नखाएर बेच्नको लागि अनेक रणनीतिहरू अपनाइरहेका हुन्छन्। Good analysis, thank you. Nice. निकाय र शिवम सेल टार्गेट भन्नुहुन्छ। अब एनआइसी एसिया त हजुरको हिजो यसमा पनि एकछिन त रौनक छाएको थियो है। मैले बेचौँ बेचौँ कि पनि भएको थियो मलाई 400 भन्दा माथि यसो, तर फेरि सोचेँ ब्याङ्क बढ्ने नै हो कि के हो भनेर राखियो, तर पछि जहाँको त्यहीँ झन्डै झन्डै ल्याएर राखिदिएँ। भोल्युम चाहिँ ठिकै आएको छ। भोल्युम फेरि कस्तो पनि हुन्छ भने ल बढ्न थाल्यो भने चाहिँ ल अब आउने रहेछ कि भनेर माथि फस्नुभएको साथीहरूले बढेकै बेला 400तिर पनि एभरेज गर्नुभयो होला क्या हिजो धेरैले, अब बढ्ने रहेछ भनेर त्यस्तो हुन्छ। तर ब्याङ्क त्यसरी वारवार्ती बढ्दैन, ब्याङ्क त्यसरी वारवार्ती बढ्छ भने शङ्कास्पद हुन्छ। यो पनि मैले एक्सपिरियन्सको आधारमा नै भन्दैछु है। योभन्दा अगाडि पनि मैले एक दुईचोटि धेरैचोटि ख्याल गरेको छु ब्याङ्कमा। ब्याङ्क चाहिँ वारवार्ती बढ्यो भने चाहिँ तपाईँलाई केही समय अगाडि तपाईँले माछापुच्छ्रे ब्याङ्क हेर्नुहोस्, दुई चार दिन वारवार्ती बढाएको थियो कि कहाँनिर भन्दा सर्किट पनि लागेको हो, सायद यतातिरको कुरा रहेछ क्यारे है, सर्किट लाग्यो यही नै लेभलमा हो, यहाँबाट सर्किट लाग्यो, फेरि दुई दिन घट्यो, फेरि सर्किट लाग्यो होइन। मैले त्योभन्दा अगाडि पनि एकचोटि परेको कारणले मैले यसलाई चाहिँ त्यो सर्किट लागेकै दिनमा बेचिदिएँ 50%, पुरै बेच्न सकिएन, पुरै बेचेको भए बेटर हुने रहेछ। त्यो 50% आजसम्म बेच्न सकिएको छैन, अब त्यस्तो छ हेर्नुहोस्। तर लसमा चाहिँ छैन, मेरो धेरै तलको थियो, धेरै पहिला नै किनेको, अराउन्ड 200 को अलिकति छ। अनि मैले 50तिर किने गर्दा एभरेज चाहिँ मेरो 220-25तिर नै छ, अहिले चाहिँ एभरेजभन्दा थोरै माथि छ। त्यसरी चाहिँ भएको थियो। मैले त्यस कारणले कुनै ब्याङ्कमा अकस्मात राम्रो मुभ आउँछ भने मैले प्रायः बेचिदिने गरेको छु, कमसेकम 50% बेचेर तल आउँछन् फेरि एड गर्ने भन्ने प्लान गर्छु। अनुभवले धेरै कुरा सिकाउँछ। एमबिएल 6 महिनाको लागि किन्दा कस्तो होला? गजब होला सर है, गजब नै होला। एनएफएस 790 को बाई छ, के गर्ने होला भन्नुहुन्छ। अब अहिले त एनएफएसमा त गाह्रो छ कि, खै बढ्दैन, फिटिकै बढ्दैन होइन, सबैभन्दा महँगो छ फेरि फाइनेन्समा, तर धेरै राम्रो सपोर्टमा पनि आएको छ। त्यस कारणले अहिले चाहिँ प्यानिक नबन्ने कि, यसपछि त बियरिसकै तल्लो लेभलमा आइहाल्यो नि है। यसको त बुल चाहिँ सकिएको हो, अब एउटा बाउन्स मात्रै हो, बाउन्स आयो बेला बेच्ने भन्ने मात्रै हो। यो यसको लागि चाहिँ बुल सकियो जस्तो लाग्छ है मलाई। अब पुरानो मूल्यलाई ब्रेक गर्दै गर्दैन। एमसिएचएल 593 बाई छ, स्टप लस गर्ने कि होल्ड? त्यो चाहिँ अब डिसिजन त हजुरले लिने हो नि। स्टप लस मैले भनिदिन्छु पोइन्ट होइन। अब बोलिन्जर ब्यान्डभन्दा माथि किनेकाहरूको लागि 90 भन्दा तल आउनु स्टप लस नै हो, तर यसको सपोर्टहरू धेरै नजिक छ। रियल स्टप लसको कुरा गर्नुहुन्छ भने 537 भन्दा पनि तलतिर लाग्न थाल्यो भने हो स्टप लस गर्ने, त्योभन्दा माथि सस्टेन हुन्छ भने त मैले रिएड नै भन्छु। एचपिपिएलको सेल पोइन्ट भइसक्यो होइन। सूर्य ज्योति लाइफ, यो त अब लङ टर्मको लागि किनेर राख्न मिल्ने लेभल हो, मजाले है एड गर्दै राख्दा हुन्छ। यो लेभलमा बेच्ने त कुरै भएन, किन्ने नै लेभल हो। एचआरएल त तीव्र बुलिस स्टक हो, एचआरएलमा जोखिम लिनेहरूका लागि अझै पनि ओके छ है, जोखिमपूर्ण कारोबार गर्नेहरूका लागि। स्टप लस राख्नुहोस्, तपाईँको ठ्याक्कै 1017 भन्दा तल लाग्छ, अलि तल झुकेछ, अब 1012 भयो स्टप लस पोइन्ट, त्यहाँभन्दा तल लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले अझै पनि मजाले बाई गर्न मिल्छ भन्ने लाग्छ मलाई। एचआरएल बुलिस छ। 600तिर जेएफएलमा फसियो, के गर्ने होला? स्टप लस गर्नुपर्छ कि यस्तो स्टकहरू झ्याप्प स्टप लस हानिदिइहाल्ने हो ट्रेडको लागि किनेको। फाइनेन्स त मैले तपाईँलाई रेगुलर भिडियो सुन्नेहरूले सायद स्मरण गर्नु भएको छ होला। फाइनेन्समा मैले के भनेको थिएँ भने ओभर भ्यालुड सेक्टर हो पहिलो कुरा। जहिले पनि भन्ने गर्छु फाइनेन्स र तपाईँको होटलमा लगानी गर्दै गर्नुभएको छ भने एकदमै टाइट स्टप लस राख्नुहोस् भन्छु होइन। अर्को कुरा फाइनेन्समा मैले के भनेको थिएँ भने लोवर लो बनेको छ होइन, एउटा दुईटा तिनवटा लोवर लो बनिसक्यो, त्यस कारणले जस्तै बढ्दै जान्छ अनि पुरानो हाईभन्दा तलतिरै करेक्सन आउँछ भने क्लियर आउट गर्ने हो कि, बढ्दै जान्छ पुरानो हाईभन्दा तलैबाट करेक्सन आउन थाल्छ भने पुरै बेचेर बस्ने है। फाइनेन्समा त्यति बेला हामी फेरि होल्डिङ स्ट्राटेजी लिन सक्छौँ जब अन्तिम हाईलाई ब्रेकआउट गरेर ट्रेन्ड परिवर्तन हुन्छ है, क्यारेक्टर चेन्ज गर्छ। अबको बढोत्तरीमा क्यारेक्टर चेन्ज हुने सम्भावना पनि बढी छ फाइनेन्समा है, किन भन्दाखेरि अब एकदमै ठुलो करेक्सन छ, झन्डै आधी 50% भनौँ, 4000 पुगेको 2000 को लेभलमा आउन थालिसक्यो। त्यसकारण अबको लेभलमा अब जस्तो यहाँबाट तपाईँको 2573तिर छ, अब माइनर करेक्सन भयो मानौँ 2398सम्म पनि आयो करेक्सन भएर मानौँ है, अनि त्यसपछि बढेर तपाईँको यही लेभल 2651 मात्रै तोड्यो भने पनि सिनारियो चेन्ज हुन्छ, क्यारेक्टर चेन्ज हुन्छ है। र यहीँ साइडवेज बस्दै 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 गएर तपाईँको यो लेभल 2956 मात्रै तोड्यो भने पनि त्यसपछि फाइनान्स भनेको उड्न सक्छ क्यारेक्टर चेन्ज भइसकेपछि है। त्यो उडेर कहाँ पुग्ने त भन्दा पुरानो हाई नै तोड्न पनि गाह्रो होला, तर कमसेकम यो लेभल पुगिदिन्छ कि 3593। तपाईँलाई फाइनान्सको बढोत्तरी थाहा छ, बढ्न थाल्यो भने 50-60 अङ्कले एकै दिन बढ्छ होइन। यो खालको सिनारियो एउटा चाहिँ क्रिएट हुनसक्छ, किनभने राम्रो करेक्सन छ। अब यदि फेरि अर्को कुरा, यदि फाइनान्सले 2384लाई पनि तोडेर तलतिर लाग्यो भने चाहिँ यो धेरै लामो समयको लागि सुत्न सक्छ, मेरो अनुमान चाहिँ त्यो हो। तर मैले सम्भावना बढी देखेको चाहिँ फाइनान्स अब यहाँनिर थोरै बसेर त्यसपछि फाइनान्सले अब यो क्यारेक्टर चेन्ज गर्ने सम्भावना बढिरहन्छ भन्ने चाहिँ लागेको छ है। त्यो क्यारेक्टर चेन्जको पोसिबिलिटी बढी देखाएको छु भन्न खोजेको, किनभने करेक्सनको चाहिँ लगभग ठुलो करेक्सन भयो नि त फाइनान्समा, त्यो भएर मैले भनेको। किन भन्दा ट्रेडरहरूको लागि अवसर पनि छ यता, फन्डामेन्टल राम्रो चाहिँ छैन नेपालमा, कुन छ फन्डामेन्टल चलिरहेछन् र होइन, फन्डामेन्टल चल्ने हो भने त अहिले ब्याङ्कहरू सबै हजारतिर हुनु पऱ्यो नि त, खै छैन। त्यस कारणले फाइनान्समा चाहिँ त्यो सम्भावना बढी छ। त्यो भनिरहँदाखेरि अब पुरानो जुन हाई लगाएका फाइनान्स हाईमै पुग्छन् भन्ने चाहिँ छैन फेरि है। जस्तो एनएफएस 2500 पुगेको थियो त्यही नै 2500 पुग्छ भन्ने लाग्दैन, नयाँ स्टक हिरो बन्छ अब फेरि है, कुन चाहिँ बन्छ त्यो चाहिँ पत्ता लगाउन मोमेन्टम सुरु भएपछि सकिएला। हेरौँ अब दुइटै पर्सपेक्टिभबाट हेरौँ, यहाँबाट तल लाग्छ यतातिर नलागौँ, यहीँबाट राम्रो मोमेन्टम सिर्जना गर्न थाल्यो भने चाहिँ फाइनेन्समा रिस्क पनि ल्याउँ। मातृको 3-4 दिन अलिअलि मोमेन्टम आयो, त्यसपछि हिजो एकै दिन सुत्यो क्यारे, सुतेको त रहेनछ, अझै 1230मा छ, अलिअलि मोमेन्टम देखिया छ, बाई सिग्नल जेनेरेट हुन खोजेको छ, बोलिन्जरको मिड ब्यान्ड तोडेर माथितिर लाग्छ भने हजुरको एउटा राम्रो मोमेन्टम यसमा अपेक्षा गर्न सकिन्छ। अहिलेसम्म चाहिँ होल्डिङ स्ट्राटेजी लिँदा राम्रो। नमस्कार सिन्धु, अलिक बुझिनँ ल हजुरको कमेन्ट। सोना बाई गर्दा हुन्छ भन्नुहुन्छ, रोकौँ होला, प्रतीक्षा गरौँ होला। के भने तपाईँ बाई गर्ने भनेको 456मा हो, के भने चाहिँ 476को ब्रेकआउट पछि गर्नुहोस्, त्यो दुईटा कन्डिसन फलो गर्दा बेटर होला। जिसिएल थप्दा हुन्छ भन्नुहुन्छ है, जिसिएलको मोमेन्टम चाहिँ पछिल्लो समय केही बेटर नै देखिया छ होइन। एकदम यसमा हुन्छ है सर, बोलिन्जरको मिड ब्यान्डभन्दा माथितिर लाग्यो, हिस्टोग्राम नेगेटिभ एरियामा घट्दै गएको छ, तर तपाईँले चाहिँ यदि यो कम्पनीले 540 मुनि क्लोज दिन थाल्यो भने स्टप लस गर्नु होला है। त्यसपछि फेरि उहीँ 508को लेभलमा आउन सक्छ। हायर लो बनायो सबैभन्दा राम्रो, यसले लामो समयको साइडवेज पछि हायर लो बनाएको छ, त्यसमा हायर हाई बन्न सक्ने सम्भावना बढी देखाएको छ, त्यो 640 देखि 680 को हुनसक्छ है। एचआरएल सेलको कुरा गर्नुभएको छ, एचआरएल चाहिँ अलिक पोजिसनल बन्नुहोस् भन्छु म चाहिँ है। एचआरएल अलिक पोजिसनल बन्नुभयो भने त्यो तपाईँको लागि हितकर होला। 1300-1400 मैले सोचेको चाहिँ। अब यो मेचलको कुरा भइहाल्यो, जोशीको कुरा गरौँ। जोशी पनि जोसिएको छैन अचेल, एक दिन जोसियो फेरि थला पर्यो है, यस्तो झुक्काउँछ जोशीले, रोक्नुहोस् होला, नजानुहोस् होला एक दिनलाई। निफ्राको सुटिङ स्टार क्यान्डल हो कि के हो सर, अप्पर रिजेक्सनवाला छ, आज 279मा एड गरेँ। निफ्रा चाहे सुटिङ नै स्टारै बने पनि नडराउनुहोस् भन्छु मैले, बनि नै हालेको भए पनि निफ्रा चाहिँ पोजिसन होइन, सुटिङ स्टार यो कहाँ हुने। बोलिन्जरको मिड ब्यान्डभन्दा माथि नै सस्टेन भइरहेछ, नआत्तिनुहोस्। थोरै हायर प्राइस रिजेक्सन भएको हो, त्यस्तो समस्या छैन, बाई सिग्नल जेनेरेट भएको छ। मैले त के भन्छु भन्दा निफ्रा पनि पोर्टफोलियोमा राख्नै पर्ने एउटा स्टक हो है, अहिले बढेको छैन होइन, अहिले तल नै छ। एचआइडिसिएल निफ्रा पनि यो बुलमा केही बेटर पर्फर्मेन्स गर्न सक्ने सम्भावना बोकेका कम्पनीहरू हुन् यी दुईवटा पनि। कुनै एचआरएललाई धेरै भन्ने गर्थेँ, त्यसमा राम्रै मोमेन्टम आयो। अब सप्लाई बढी छ भनेर फेरि मतलब नगर्नु भएको होला होइन। डिफ्रेन्ट नेचर पनि एउटा बजारको लागि आकर्षक पक्ष हो। निफ्रा र एचआइडिसिएलमा पनि यो दुईवटा उस्तै उस्तै कम्पनी, एनआरआइसी र एचआरएल जस्तै हुन्छन् यिनीहरू होइन। कम्पिटिसन चल्छ, कम्पेरिजन हुन्छ, कुन चाहिँलाई खेलाडीले उचाल्छन् त्यो बिस्तारै समयले पुष्टि गर्ला। तर दुईमध्ये दुवै कम्पनीमा बेटर पर्फर्मेन्स हुन्छ, कुन चाहिँमा खेलाडीहरूले चाहिँ अलिक बेटर गर्छन्, जस्तो एनआरआइसी र एचआरएलमा एनआरआइसीमा अलिक बढी गरे होइन। त्यस्तो ठाउँ चाहिँ मैले निफ्रा र एचआइडिसिएलको पनि निकट भविष्यमा हुन सक्ने सम्भावना देख्छु है। गुड इभिनिङ सर, आरएफपिएल 746को बाई छ भन्नुहुन्छ। आरएफपिएल खासै राम्रो मोमेन्टम छैन सर यसमा, बोलिन्जरको मिड ब्यान्ड तोड्न सकेन, एक दिन बढाएर राम्रै सेल आएको छ होइन। अब बोलिन्जरको मिड ब्यान्ड तोडेन भने तपाईँको बाई 746, 700 तपाईँले एकचोटि बेचिदिनु भयो हुन्छ जस्तो लाग्छ है मलाई। यदि भोलिको दिनमा आइतबारको दिनमा ब्रेकआउट दिन सकेन भने बेचिदिनु होला। ब्रेकआउट दियो भने चाहिँ तपाईँले अलिकति माथि बेच्न पाउनुहुन्छ। आइतबारको दिनमा अन्तिमसम्म, लगभग अन्तिम 15 मिनट अगाडिसम्म पनि ब्रेकआउट दिएन बोलिन्जरलाई भने तपाईँले सेल आउट गरिदिँदा हुन्छ। एमएलबिबिएलको बारेमा भनिदिनुहोस्, अलिअलि गरेर किन्छु भन्नुहुन्छ, किन्न मिल्छ अहिले है। अलिअलि गरेर एमएलबिबिएल यो लेभलमा बाई गर्दा हुन्छ भन्ने सुझाव मेरो, पार्सियल्ली है, फेरि एग्रेसिभ होइन। सिएफसिएल त घट्यो, के गर्ने होला, फाइदा छ भने बेचिदिने नि होइन। 100 अङ्क जति बढाइसक्यो अरे सिएफसिएल होइन, अघि नै भनिसकेँ यसको कुरा मैले। युएनएचपिएल के भएको सर, ठिकै छ कि कसो भन्नुहुन्छ। मुक्त आएको थियो क्यारे होइन हिजो एकैछिन, फेरि तल ल्याएछन्। ल यहाँ माथि क्लोज हुन्थ्यो भने गजब हुन्थ्यो। अब बोलिन्जरको मिड ब्यान्ड तोड्न सकेन, एक हिसाबले भनौँ सेलिङ आयो भन्दा फरक परेन। अब आइतबार पनि यसले 1319लाई तोड्न सकेन भने यतातिर किन्नु भएको थियो भने एकचोटि बुक गर्नुहोस्, माइनर करेक्सन छ, फेरि लिनु होला। सन्डे मार्केट क्लोज हुने होला। तमोर र रे देख्छु मैले हेर्दा त, हजुरलाई के लाग्छ? राम्रै देख्छु भन्नुहुन्छ, राम्रै छ त, तमोर राम्रै छ, लिन मिल्छ। आइतबार बजार बन्द हो र मैले अलिक ख्याल गरेको रहन्छु है। Let's see, एमएलबिएलको कुरा भयो, एचआरएलको टार्गेटको कुरा भयो, नयाँ हाई बन्छ अहिले जस्तो लाग्छ मलाई। नयाँ हाई मतलब कमसेकम तपाईँले यसपटकको मुभमा यो हाई तोड्छ क्या, 1129 भन्दा माथि जाने सम्भावना बढी देख्छु। त्यसपछि तर अल टाइम आयो कति भन्ने ठ्याक्कै भन्न गाह्रो पर्छ। केकेएससी लिँदा कस्तो होला सर भन्नुहुन्छ। हाई रिस्क फास्ट गेन होला हो के अरे केकेएससी, फन्डामेन्टल झुरेस्ट कम्पनी, तर मोमेन्टम छैन के अरे खासै सर, के भनौँ मैले, नजाँदा हुन्छ जस्तो लाग्छ। एचआरएल त होल्ड नै हो। युएसएचएल ट्रेडको लागि बाई रेन्ज भनिदिनुहोस्। 721 को सपोर्ट छ है युएसएचएल, तर 20 भन्दा तल भोल्युम सेट लाग्यो भने स्टप लस पनि गर्नुपर्छ। त्यसपछि अर्को कुरा अनलक डेट हेरौँ, 26मा छ, ठिकै छ। फन्डामेन्टल भने राम्रो छैन है, जस्ट सप्लाई कम भएको आधारमा मात्रै भन्दैछु। यदि यो कम्पनीले हजुरको 722 भन्दा तल क्लोज दिन्छ भने सिचुएसन बिग्रिन्छ, सेल आउट गरेर बस्दा हुन्छ, सिधा 607मा आउँछ त्यो भयो भने चाहिँ। नमस्ते मा मिट सोलु भन्नुहुन्छ, मिट सोलुको के छ हो सर्टकट? एम सर यसको मलाई सिम्बोल याद भएन, तपाईँले सिम्बोलमा लेखिदिनु होला टिपिसी। बोलिन्जरको मिड ब्यान्ड तोड्न गाह्रो गाह्रो मानिरहेछ होइन। सपोर्ट 1 चाहिँ 525, सपोर्ट 2 चाहिँ 490 नै हो। एक हिसाबले लोवर हाई बनाउन खोजेको जस्तो देखिन्छ। अब यसमा नयाँ इन्ट्रीको लागि चाहिँ 550को ब्रेकआउट पछि वा 525कै सपोर्टमा चाहिँ होइन कि ब्रेकआउट कुर्ने कि भन्ने तल्लो सपोर्टमा 490तिर लिँदा राम्रो होला। एनआरएम सर एनएमबी 2700 एनएमबी 2750 को छ भन्नुहुन्छ, मोमेन्टम लुज गरिसक्यो हो कि एनएमबीले। अब एनएमएफ एसएमबी भन्नुभयो सर, एनएमबी पढेको अरे, एसएमबी सधैँ बढेको बढे गर्दैनन् स्टकहरू, मोमेन्टम लुज भइहाल्यो नि, जाने होइन त्यस्तोमा। यहाँ हाई भयो, लोवर हाई बनेपछि कुनै स्टक एकदम धेरै बढेर लोवर हाई बन्छ भने त्यो स्टकबाट सदाको लागि निस्किने हो। मेरो सुझाव चाहिँ त्यस्तो रहन्छ है। अहिलेलाई तत्काललाई गाह्रो नै देख्छु, लोवर हाई बनेको छ। अब यो बुलमै त्यस्तो धेरै जान चाहिँ गाह्रो छ। 4000 पुगेर 2000 को लेभलमा आउन आँटिसक्यो हेर्नुहोस् है। 2120 राम्रो सपोर्ट, 2279मा चाहिँ अर्को पहिलो सपोर्ट छ है। माथि पर्नु भएर चाहिँ सपोर्टहरूमा आउँदाखेरि एभरेज गर्ने, स्वाट्ट जाँदाखेरि बेच्ने हो है। अब 2700 भनेको धेरै माथि पऱ्यो नि, 2400। अबको मुभ भनेको 2677 जान्छ। एभरेज गरे पनि नगरे पनि त्यो लेभलमा जाँदाखेरि बेच्नु होला। एनएमबी एमएफ भनेको छ, एनएमबी माइक्रो फाइनेन्समा पनि बेला बेला राम्रै मुभ दिन्छ। यो लेभल 692 बाई जोन भन्छ है। ब्रेकआउट होला जस्तो छैन, यता आउँछ क्यारे एकचोटि फेरि। तमोर 550 को डब्लुसी छ भन्नुभएको छ, मैले यसको एभरेज पोइन्ट भनिदिएको छु। एमसिएचएलको अवस्था के छ भन्नुहुन्छ, थोरै करेक्सन हुनसक्छ है। सेलिङ देखियो हिजोको दिनमा। एचआरएल होल्ड नै हो र रिबाई गर्न सर्वोत्तम रियर जोन 855 को बाई छ भन्नुहुन्छ। सर्वोत्तमले पनि खासै मुभ राम्रो दिन सकेन, तर पनि यसमा ढिलो चाँडो आउने नै छ भन्ने आशामा छु म। 780 760 है सपोर्ट रेन्जहरू, त्यहाँभन्दा पनि तल लग्यो भने फेरि पनि 720 को लेभल आउन सक्छ। मलाई त्यति धेरै तल आउँछ जस्तो पनि लाग्दैन, तर सर्वोत्तम पनि पोर्टफोलियोमा राख्ने नै हो मैले। सर मेरो आइएलआईको क्यास बोनस त मेरो सेयरमा पहिले सिभिल ब्याङ्कको अकाउन्ट नम्बर थियो, अहिले मार्चमा गएर हिमालयन भएको छ, भर्खर थाहा भएर चेन्ज गरेँ, अब मेरो बोनस आउँछ कि आउँदैन? आउनु त परि नै हाल्यो नि, कुनै कारणवश टेक्निकल कारणवश तपाईँको आएको छैन भने पनि तपाईँले सम्बन्धित ठाउँमा फोन गरेर पनि आफ्नो बोनस त जसरी पनि लिनु पऱ्यो नि, पाउँछ, तपाईँको अधिकारको विषय हो त्यो त है। चेक गर्नुहोस्, कन्फर्म हुनुहोस्, छैन भने पनि खोजी गर्नुहोस्, पाउनुहुन्छ। नमस्कार सर, यो सिएचएल 480मा बाई गरेँ, अब कतिमा सेल गर्ने? सिधै घट्दा घट्दै किनिदिनु भएको। यसको सिम्टम्स त अझै पनि मैले ठिकठाक पाएको छैन होइन। अब ब्रेकडाउन भएको स्टक हो, बरु अलिकति साइडवेज 300 440तिर आएर साइडवेज बस्दाखेरि किन्नुहुन्थ्यो भने ठिकै हुन्थ्यो। यो भोल्युममा सेल नै गरेको जस्तो देखिन्छ होइन। मैले त अझै पनि 500तिर जाँदाखेरि एकचोटि बेच्ने बरु। यसको इन्ट्री भनेको त कि भने 516को ब्रेकआउट हो कि भने तल्लो रेन्ज नै हो क्या, बिचमा किन्नु भएको छ ठिकै छ। अब खातामा नआउन्जेलसम्म चुपै लाग्नुहोस् न। ऊर्जा के गर्ने भने ऊर्जाको मोमेन्टम खासै राम्रो देखिएन है, अहिले सेल गर्दा पनि भयो। कतिको बाई छ, यता आउन सक्ने सम्भावना बढाएको छ 226सम्म है। अब आइतबारको दिनमा यदि 243 माथि सस्टेन भएन भने यसको यात्रा यो लेभलमा आउने 224 आउने अनि बल्ल बढ्ने हुनसक्छ है। एलइसी लिँदा कस्तो होला भन्नुहुन्छ। एलइसी खासै मोमेन्टम छैन सर, के भनौँ। 200तिर आयो भने लिनुहोस् न, लिने नै हो भने पनि है। फन्डामेन्टल राम्रो होइन, सानोतिनो मुभहरू बेला बेलामा आउने निस्किने गर्छ, त्यति हो। नमस्कार हजुर, जिएमएफबिएस 1689 को सिएसएल 1553 को बाई छ। जिएमएफबिएस एभरेज गर्नुहोस् न। जिएमएफबिएस 1543तिर आउँदा नडराइकन किन्नुहोस् त, केही फरक पर्दैन है। होइन बजारमा खासै चाम नभएर हो, अलिकति मार्केटले साथ दियो भने त राम्रै बढिहाल्छ नि। सिवाइसिएल 1653 छ, फन्डामेन्टल राम्रो छ, यसमा त डराउनु परेन सर। सिवाइसिएल चाहिँ मलाई पनि किन्न मन लागेको थियो, 1542तिर आउन सक्छ, त्यो लेभलमा आउँदाखेरि किन्नुभयो हुन्छ है, थप्नुभयो हुन्छ, एभरेज गर्नुभयो हुन्छ। त्यसै गरी जिएमएलआईको राइट सेयर आउने कुरा रहेछ त होइन र, कहिले हो कहिले आउँछ सर जम्मा? अहिले त एकचोटि बेच्ने हो बरु, कहिले आउने हो कहिले अब यो है, जस्ट प्रस्ताव मात्रै हो। अब त्यसका प्रक्रिया त कति छन्, अहिले राइटको पछाडि लागेर त हुँदै भएन नि सर। बिएचएल किन घट्यो भनेको बायर्स नआएर घट्यो सर, त्यो त निसन्देह रूपमा सेलिङ आयो, बायर्स आएन, ब्रेकडाउन भयो होइन, ठुलै भोल्युम सहित डाउन भइरहेछ, यस्तोमा थापिने होइन नि फेरि है। 265सम्म लगभग आउन सक्छ। बलेफीले पनि यसको राइट सेयर लिस्टिङ हुने होला, राइट सेयर होइन यो, त्यस्तै लागेको छ। जिएफसिएल बाइङ जोन 649, 650को नियर ब्रेकडाउन भयो भने स्टप लस है। अहिले लगभग लगभग बाई जोनको नियर नै छ। जिएफएल र जेएफएल भन्नुहुन्छ, जिएफएल हेरौँ है त। जिएफएल सपोर्टमै छ, जबसम्म यो 573लाई सस्टेन गर्छ आशावादी बन्ने हो, त्योभन्दा पनि तल लाग्यो भने चाहिँ ब्रेकडाउन हुन्छ, त्यसपछि लगभग यसको यात्रा हुन्छ 500सम्म पनि हुनसक्छ त्यो ब्रेकडाउन भयो भने चाहिँ है। होप गरौँ त्यसलाई ब्रेक नगरोस्, अहिलेलाई त्यति भने यसको। हस् त, आजको लागि मैले जिज्ञासा सकेँ, सबै जिज्ञासा समेटेँ। फेरि पनि कुनै जिज्ञासा भए लेख्नुहोला। बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।